नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो ठुलो खबर। प्रचण्डको पुरानो केस उल्टियो। सुन सफा गर्ने बहानामा ठगी गर्ने दुई भारतीय नागरिक उदयपुरबाट पक्राउ। के आधारमा पूर्व मन्त्री बस्नेतले भ्रष्टाचार मुद्दामा सफाई पाए, यसबारे सब जानकारी। रास्वपा विधान सभापतिले निर्णय पुनर्विचारको प्रस्ताव केन्द्रीय समितिमा लैजान सक्ने। सुकुम्बासीलाई बैंक खाता बुझाउन सरकारले दिएको समय सीमा सकियो। दरबार हत्याकाण्डबारे भर्खरै रवि लामिछानेले यस्तो भन्नुहुन्छ। काङ्ग्रेस विवाद वैकल्पिक बाटो खोज्दै असन्तुष्ट समूह। खुकुरी प्रहार गरी भर्खरै एकजनाको हत्या, पुरै गाउँ नै शोकमा डुब्यो। र रामेछापमा राहदानी वितरण सेवा 3 दिनका लागि बन्द, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उदयपुरको उदयपुरगढी गाउँपालिकामा सुनका गहना सफा गर्ने बहानामा ठगी गरेको आरोपमा दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। प्रहरीका अनुसार उदयपुरगढी गाउँपालिका वडा नम्बर 2 र 3 मा बस्ने स्थानीय महिलाहरू पेसन कुमारी मगर र मनमाया तामाङले कानमा लगाइएको करिब 1-1 तोला बराबरको सुनको बेरुवा रिङलाई रासायनिक पदार्थ केमिकल प्रयोग गरी सफा गर्ने बहानामा सुनको मात्रा घटाई ठगी गरेको भन्दै स्थानीय बासिन्दाले प्रहरीलाई जानकारी गराएका थिए। सोही सूचनाको आधारमा मिति सोमबार प्रहरी चौकी उदयपुर गढीबाट खटिएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा भारतको बिहार राज्य सहरसा जिल्ला पुरिक पुरुषोत्तमपुर ग्राम पञ्चायत बिहान थाना बस्ने वर्ष 28 का गोविन्द कुमार शाह र सोही राज्यको मधेपुरा जिल्ला रगता ग्राम पञ्चायत कुमार थान बस्ने वर्ष 33 का सचिन शाह रहेका छन्। ठगी कार्यमा संलग्न दुवैजनालाई जिल्ला प्रहरी कार्यालय उदयपुरको हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, मोरङको ग्रामथान गाउँपालिकामा देउरले खुकुरी प्रहार गरेर आफ्नै भाउजूको हत्या गरेका छन्। सोमबार राति ग्रामथान 6 झुवानीमा 20 वर्षीय सीमा राजवंशीको हत्या गरेका हुन्। मोरङ प्रहरीका डीएसपी सन्तोष श्रेष्ठका अनुसार मृतक सीमा स्थानीय कपिल खवासीको पत्नी हुन्। प्रारम्भिक अनुसन्धानबाट 21 वर्षीय देउर सौचन राजवंशीले घाँटीमा खुकुरी प्रहार गरेर उनको हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार खुकुरी प्रहारबाट सीमाको घटनास्थलमै मृत्यु भएको थियो। हत्या गरेपछि घरको आँगनबाट घिसार्दै शौचालयतर्फ नजिकै फालिएको अवस्थामा शव फेला परेको छ। घटनास्थल रगतामय रहेको प्रहरीले जनाएको छ। घटनाको क्रममा देउर भाउजूबीच भएको विवाद छुट्याउन गएका सौचनका ठुलो बुबा शिवलाल खवास पनि घाइते भएका छन्। उनको दाहिने कुममा खुकुरीले गहिरो चोट लागेको छ। हाल नेता चोक स्थित एक स्थानीय मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनको अवस्था मध्यम रहेको बताइएको छ। हत्यापछि फरार हुन लागेका सौचनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हत्यामा प्रयोग गरिएको खुकुरीसहित पक्राउ परेका उनलाई इलाका प्रहरी कार्यालय बेलबारी लगिएको छ। घटनाको कारण खुल्न बाँकी रहेको र विस्तृत अनुसन्धान भइरहेको जानकारी डीएसपी श्रेष्ठले दिए। घटनाको अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर राजीव गिरी नेतृत्वको टोली घटनास्थल पुगेको छ। मृतकका पति कपिल सुवास भने काठमाडौँमा रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापतिलाई केन्द्रीय समितिले गरेको निर्णय पुनर्विचार गर्नुपर्ने आवश्यकता देखेमा पुनः निर्णय लिनका लागि उक्त प्रस्ताव केन्द्रीय समितिमा लान सक्ने गरी विधान बताइएको छ। रासोपाको संशोधन विधान अनुसार केन्द्रीय समिति वा अन्य निकायले गरेको निर्णय पार्टी सिद्धान्त, विधान वा राष्ट्रिय हित विपरीत सभापतिलाई लागेका उनले सम्बन्धित संरचनामा पुनः निर्णयका लागि पठाउन सक्नेछन्। साथै केन्द्रीय सदस्य वा अन्य निकायले गरेको निर्णय पार्टी हित प्रतिकूल हुने देखेमा सभापतिले कार्यान्वयन नगरी छलफलका लागि फेरि पठाउन सक्नेछन्। सभापतिले छलफलका लागि पठाइएको एजेन्डामा केन्द्रीय समितिको 2/3 पारित गरेको खण्डमा भने सभापतिले त्यसलाई स्वीकारेर निर्णय प्रक्रियामा लानुपर्ने विधानमा व्यवस्था गरिएको छ। पार्टी हित विपरीत काम गर्ने जुनसुकै तहको सदस्यलाई पदबाट निलम्बन गर्ने अधिकार सभापतिलाई दिएको छ। सभापतिले पदमुक्त गरिएको निर्णयको अनुमोदन भने केन्द्रीय समितिबाट गराउनु पर्दछ। सभापतिको यो अधिकारलाई रासोपाले विशेष अधिकार तथा आपतकालीन व्यवस्था अन्तर्गत राखेको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय रामेछापले राहदानी पासपोर्ट सम्बन्धी सम्पूर्ण सेवा आगामी 3 दिनका लागि पूर्ण रूपमा बन्द गर्ने भएको छ। राजधानी विभागले नयाँ प्रणाली मार्फत सेवा प्रवाह गर्ने तयारी गरिरहेको भन्दै पत्र पठाएकाले जिल्लाबाट प्रदान गरिने सेवा प्रभावित भएको हो। प्रशासन कार्यालयले जारी गरेको सूचना अनुसार राजधानी विभाग त्रिपुरेश्वरको निर्देशन बमोजिम असार 24 गतेदेखि 26 गतेसम्म 3 दिन राहदानी सेवा बन्द रहनेछ। विभागले नयाँ प्रणालीमा जाने भएकाले राहदानी छपाई समय लाग्ने हुँदा सेवा बन्द भएको छ। विभागले प्राविधिक तयारी गर्नुपर्ने भएकाले उक्त अवधिभर सेवा बन्द गर्न भनेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसभित्र झन्डै 6 महिनादेखि जारी विवाद समाधानको प्रयास निष्कर्षमा पुग्न नसकेपछि संस्थापन इतर समूहले अब कार्यालय नै खोलेर छुट्टै गतिविधि गर्न थालेको छ। गगन थापा नेतृत्वको संस्थापनलाई गलाउने रणनीति अन्तर्गत भएका समानान्तर गतिविधि पनि काम लाग्दो नदेखेपछि इतर समूहले अब कार्यालय खोलेरै गतिविधि गर्न थालेको हो। यसले काङ्ग्रेसभित्रको आन्तरिक झगडा विभाजनको दिशातर्फ मोडिँदै गइरहेको छ। संस्थापन पक्षले 15औं महाधिवेशनका लागि धमाधम काम गरिरहेका बेला यता इतर समूहले पनि छुट्टै कार्यालय खोले महाधिवेशनकै समानान्तर गतिविधिमा केन्द्रित भएको छ। सोमबार इतर समूहका नेता पूर्णबहादुर खड्का र संसा कोइरालाले काठमाडौँको चुनदेवीमा खोलिएको कार्यालय उद्घाटन गरेका छन्। इतर समूह निर्वाचन आयोग र सर्वोच्च अदालतबाट मान्यता प्राप्त गरेको विशेष महाधिवेशनबाट चयन भएको नेतृत्वले पार्टी एकताका लागि प्रभावकारी पहल गर्न नसकेको निष्कर्षमा पुगेको छ। त्यस्तै दर्शकबिन, बहुचर्चित टेरामक्स खरिद भ्रष्टाचार मुद्दामा विशेष अदालतले पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहनबहादुर बस्नेतलाई सफाई दिएको छ। विशेष अदालतका न्यायाधीश सत्य हेमन्त रावल, दिल्लीराज श्रेष्ठ र उमेश कोइरालाको इजलासले बस्नेतलाई सफाई दिए पनि अरू केही आरोपितहरूलाई दोषी ठहर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेतमाथि क्षेत्र अधिकार बाहिर गई खरिदका लागि निर्देशन दिएको आरोप लगाए पनि अदालतले त्यसलाई नीतिगत निर्णयको दायरामा राखेर व्याख्या गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।